बिहिबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको समितिको बैठकले काठमाडौं तराई जोड्ने द्रुतमार्ग निर्माण कार्यमा अत्याधिक ढिला सुस्ती भएको ठहर गर्दै मुलुकको स्वार्थ र आवश्यकतालाई ख्याल गर्दै कार्य अगाडि बढाउन भौतिक तथा योजना मन्त्रालय, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको हो। यस्तै समितिले लगानीको सम्बन्धमा विविध कुराहरू बाहिर आएको कारण त्यसबारे यथार्थ जानकारी दिन पनि सम्बन्धित सरकारी निकायलाई निर्देशन दिएको छ।
काठमाडौं तराई मधेस निजगढ द्रुतमार्ग तथा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू कार्यान्वयन गर्दा प्रारम्भदेखि अन्तिमसम्मका चरणहरूमा पारदर्शिता कायम गर्न, राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखी देशको अधिकतम हित हुने गरी परिणाममुखी कार्य सम्पादन गर्न, जनस्तरमा देखिएका चासोहरूलाई जवाबदेहिताका साथ सम्बोधन गर्न, राष्ट्रिय प्राथमिकता प्राप्त योजनाहरू कार्यान्वयनका लगानी लगायतका विषयमा स्पष्ट दृष्टिकोण राखी कार्य सम्पादन गर्न समिति नेपाल सरकार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, अर्थ मन्त्रालय तथा राष्ट्रिय योजना आयोगलाई निर्देश गर्दछ। 3।
बैठकमा समिति सदस्यहरूको गुनासाहरूको जवाफ दिँदै भौतिक तथा योजना मन्त्री विमलेन्द्र निधिले काठमाडौं तराई द्रुत मार्ग मुलुकको अर्थतन्त्रको आधार हुन सक्ने भएकोले यसको निर्माणमा सरकारले गम्भीर भएको बताउनु भएको छ।
यो राष्ट्रिय गौरवको योजना हो र यो राष्ट्रिय हितमा छ। यो लङ टर्ममा नेपालको टोटल इकोनोमिक ग्रोथको लागि, खालि मधेसको लागि मात्रै होइन, पहाडको लागि पनि, काठमाडौँको लागि पनि, टोटल इकोनोमिक एक्टिभिटिजको लागि यो तपाईँको अत्यन्त महत्त्वपूर्ण र लाभदायी प्रोजेक्ट हो। यसमा कुनै रिस्क छैन हाम्रो नेपाल सरकारको।
काठमाडौं तराई द्रुत मार्ग निर्माण कार्य ढिलाइ भइरहेको स्थितिमा यसको निर्माणको जिम्मा सरकारले विदेशी कम्पनीलाई दिने तयारी गरेपछि चौतर्फी आलोचना भइरहेको छ। समितिले स्वदेशी कम्पनीलाई पहिलो प्राथमिकता दिन आग्रह गरेको छ।